सबैलाई ख्रिस्ट अभिवादन, जय मसीह। म सन्तोष गजमेर भान्जा आज पनि तपाईहरुको सामु एउटा उत्साहको वचन लिएर आएको छु। प्रियहरू, आज तपाईँ र म कतिचोटि जीवनमा निराशा हुन्छौँ। धेरै समस्याहरू तपाईँ र मलाई आउँछ, लट्स अफ प्रब्लमहरू तपाईँ र मेरो जीवनमा हुन्छ। जुन स्वाभाविकको समस्या भइसके पछाडि तपाईँ र म त्यसमा पीर गर्न थाल्छौँ, चिन्ता गर्न थाल्छौँ। समस्या आइसके पछाडि तपाईँ र म दुखित पनि बन्छौँ, जुन अस्वाभाविक होइन प्रियहरू। तर आज हामीले परमेश्वरको पवित्र धर्मशास्त्र बाइबललाई हेऱ्यौँ भने प्रियहरू, आज ती समस्याहरू सबै छुटकारा हुन्छन्। आज कतिपल्ट तपाईँ र मलाई विभिन्न किसिमका समस्याहरू आए, हामी बिरामीपनहरू छ, हाम्रो अभाव छ, हाम्रो घरमा, हाम्रो चाहिँ परिवारमा बेमेल छ, धेरै कुराको खाँचो छ। अनि कतिपल्ट हामी सोच्दछौँ यो समस्याहरू मलाई किन आयो, आज मैले परमेश्वरलाई सम्मान आदर नगरेको कारण यी समस्याहरू आयो, आज मैले धेरै पापहरू गरेको कारण यी समस्या आयो, आज मैले गरेका कुनै पनि काम सम्भव हुँदैनन्, आज मैले गरेका व्यवसायहरूले उन्नति प्रगतितर्फ उन्मुख हुँदैनन्। किन प्रश्न उब्जन्छ तपाईँ र ममा? जब हामी निरन्तर एउटा काममा फोकस भएर गरिरहेका हुन्छौँ, त्यो सफल नहुँदा तपाईँ र ममा प्रश्न उब्जिन्छ। तर आज पवित्र धर्मशास्त्रले त्यसो भन्दैन। पवित्र धर्मशास्त्रलाई हेऱ्यौँ भने प्रियहरू, आज तपाईँले पाप गरेको कारणले अथवा तपाईँले चाहिँ नि धेरै गल्तीहरू गरेको कारणले, तपाईँका पिता पुर्खाले पाप गरेको कारणले चाहिँ नि ती समस्याहरू कतिपल्ट नआएको हुनसक्छ। तर किन थाहा छ ती समस्याहरू तपाईँको जीवनमा किन छ? किनभने परमेश्वरले तपाईँको जीवनमा काम गर्न चाहनुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा काम गर्न खोज्नु भएको छ। पवित्र धर्मशास्त्र बाइबल यूहन्ना 9मा एउटा त्यहाँ दृष्टान्त छ, जन्मैदेखिको अन्धालाई दृष्टिदान भन्ने हामीले हेर्न सक्छौँ। येशू जाँदै हुनुहुन्थ्यो बाटोमा र उहाँले एउटा जन्मैदेखिको अन्धोलाई भेट्नुभयो। तब उहाँका चेलाहरूले सोधे, रब्बी, कसले पाप गर्यो, यसले कि यसका आमा बुबाले, र यो यसरी अन्धो जन्मियो? तब येशूले जवाफ दिनुभयो, न यसले पाप गर्यो न यसका आमा बुबाले, तर यस हेतुले भयो कि परमेश्वरले यस मानिसको जीवनमा आफ्नो काम प्रकट गर्न चाहनुहुन्छ। परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस् भन्ने हेतुले यो भयो। हालेलुया, आमेन। हो प्रियहरू, आज तपाईँ र मेरो जीवनमा कतिपल्ट ती समस्याहरू आउँछन्, कतिपल्ट अप्ठ्यारो अवस्थाहरू आउँछन्, अन्तिम समयसम्म हामी जान सक्छौँ। तर तपाईँ र मेरो जीवनमा परमेश्वरले काम गर्न चाहनुहुन्छ। तपाईँ र मेरो जीवनमा परमेश्वरको काम प्रकट गर्न चाहनुहुन्छ र हामी त्यो समस्याहरूमा हुन सक्छौँ प्रियहरू। त्यसैले हताश नहौँ, निराश नहौँ, तर परमेश्वरमा दृढ भरोसा राखेर अघि बढौँ, किनभने परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्न चाहनुहुँदैछ। प्रियहरू, परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ। त्यो काम चाँडै तपाईँले आफ्नो जीवनमा देख्नुहुनेछ। धन्यवाद छ यतिन्जेल हेरेर साथ दिनुभयो। सबैलाई ख्रिस्ट अभिवादन, जय मसीह।